हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म छु आज रोल्पाको फेरि त्यही डल्सिङेको त्यही ठाउँमा छु। अनि गाडी चाहिँ यहाँनिर चढेन है। अनि अब बर्खा लागिसक्यो है, एकदम पानी परेर यहाँको बाटोभन्दा पनि माटो एकदम चिप्लो छ कि है, बाटोभन्दा पनि माटो खतरा छ। हाम्रो चाहिँ अब एकदम गाह्रो हुने दिन आइसक्यो, जहाँ गए पनि गाडी फस्छ। हाम्रो ड्राइभरको जिन्दगी पनि है यस्तै छ, कहिले कहाँ कहिले कहाँ। अनि हाम्रो यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि मन परेमा लाइक कमेन्ट गर्नु।
चलो भाई देखो अब मैं क्या करता हूँ।
हेलो साथीहरू, म चाहिँ अहिले रोल्पा छु है। हाम्रो बाटो नपुगेर चाहिँ गाडी ब्याक हुँदैछ। रोल्पाको त्यही ठाउँमा सरिया र सिमेन्ट ल्याएर गाडी चढेन है। ढुङ्गा पनि एक दुई सय मिटर टाढाबाट खोजेर ल्याएर ओट लगाएँ। यहाँको बाटोभन्दा पनि माटो चाहिँ खतरनाक छ के, थोरै चिसो भए पनि यति लर्किन्छ होइन, त्यति खासै उकालो त होइन यहाँ। तर यहाँ माथि आएको थियो गाडी चाहिँ, यहाँबाट एकैचोटि लरक्क लर्केर सरिया पनि बाङ्गिसक्यो। हामीले सामान ल्याउने चाहिँ यहीँको लागि हो, घर बन्दैछ यहाँ, स्वास्थ्य चौकीको भवनहरू यो चाहिँ। अस्ति गाडी लर्केको पनि यही हो, यति ठाडो छ बाटो।
7:59 A.
डल्सिङे बजारमा छु है। हिजो गाडीको तेल सकिएर तेल लिएर जाँदैछु माथि। अनि त्यो बजारदेखि हिँड्दै आएँ म चाहिँ, अझै धेरै माथि छ। एउटा बाइकवालालाई रोकेको है। जर्किनमा तेल चाहिँ थोरै छ अहिले, 10 लिटर, लग्दै लग्दैन क्या, फेरि हिँड्नु परिरहेछ होइन। उहाँदेखि हिँड्दै आएको जर्किन बोकेर त्यो माथि डाँडासम्म जानुपर्ने छ एकदम। अहिले चाहिँ बिहानको 7 बज्यो, घाम पनि लागिसक्यो होइन। आइपुग्यो तलदेखि एकदम जर्किन बोकेर। ल अब सरिया बाङ्गेर त्यस्तो छ अवस्था। अब चाहिँ तेल सेल हाल्नु पर्यो, के गर्नु एक्लै एक्लै। ल है साथी, गाडी चढ्छ कि नै हेरौँ है। हे बरै हे बरै, हेर त यस्तो खाल्टो छ है। टायरको अवस्था चिल्लो भइसक्यो। मान्छे पनि कोही आउँदैनन् होइन, एक्लै छु, यस्तो छ अवस्था। पछाडि पनि यत्रो खाल्टो रहेछ, यत्रो खाल्टो भाँसिसक्यो। अब मान्छे आउँदासम्मलाई चाहिँ डोरी सोरी खोलेर त्रिपाल पट्याउने काम गर्नु पर्यो।
चलो।
गाइज, ल त्रिपाल र डोरी पनि पटाइयो है। अब मान्छे आयो भने त्यसपछि सरिया सरिया झारेर खाली हुन्छ। ल यदि भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला अनि यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।